आलोचनाको कुरा गरौँ न थोरै होइन। अब जसरी गीत निस्क्यो, गीत निस्किसकेपछि चारैतिरबाट गाली खाइयो त्यो समयमा?
होइन, खासै धेरै गाली खाइएन। उहाँले विरोध गर्नु, मैले के छ भने 100मा 100 माया पाउँछु भनेर मैले गीत निकाल्ने हो होइन। मैले गल्ती गरेको छैन भन्ने हुन्छ नि आफूलाई। अनि केही विरोध गरेपछि त्यो के जे श्रोताले गीत सुन्न पाउनुपर्छ भन्ने हो नि होइन। मैले त्यो गीत मैले पछि प्राइभेट गरेँ, मैले अरू साथीहरू हाल्नुभयो, गीत त सुन्नुभयो भने झन् उहाँलाई त बढी चर्चा भयो गीत त। तर गीत एकदम सही छ त अहिले पनि। मैले दुईवटा गीतमा गाली खाएको छु होइन। एउटा जात जातिसँग सम्बन्धित थियो। मैले के अरे मेरो छोराले कमिनी ल्यायो, मेरी छोरी दमाईसित गई, मैले गुर्सिनी ल्याएकै हो, हामी नेपाली हौँ, मलाई त्यति थाहा छ भन्ने गीत थियो एउटा। त्यहाँ पनि केही साथीहरूले विज्ञप्ति निकाल्नुभयो, विरोध गर्नुभयो। मैले त्यो गीतलाई पनि पछि कुनै पनि सञ्चार माध्यमले चाहिँ नबजाइदिनु होला भनेर विज्ञप्ति निकालेँ मैले। त बहुत गीत चाहिँ राम्रो गर्छु मैले, तर गाली खाएँ एक दुईवटा गीतमा। त्यो भएर आजभोलि चाहिँ विषयवस्तु छन् दुई तिनवटा अझै पनि होइन। अलिअलि गाली खान सक्छु, अलि विवाद हुनसक्छ भनिन्छ। अनि गरौँ कि नगरौँ, अब कि यति यस्तै लोरो लोरो जिन्दगी छ, कस्तो शान्तिपूर्ण हिसाबले चलिरहेको छ, बेकार किन अब हल्ला हल्ला गर्नुपर्छ र भन्ने जस्तो लाग्छ होइन। त्यस्तै भयो भने एउटा गीत निकाल्छु।
समाजमा भइरहेको कुराको बारेमा नै त गीत निकाल्ने हो नि होइन?
पहिला गीत पनि त्यो मेरो लुट्न सके लुट्न पहिलाको नि, के को बाहुन के को कामी के को जनजाति जातका कुरा गर्ने, फेरि गाउँलाई के को बाहुन के को कामी के को जनजाति जातका कुरा गर्नेहरू देशका लागि घाती भनिन्थ्यो कि। जातका कुरा गर्नेको दिमाग कहाँ छ, मेरा छोराले कमिनी ल्यायो, मेरी छोरी नि दमैसित गई, मैले गुर्सिनी ल्याएकै हो, हामी नेपाली हौँ मलाई त्यति थाहा छ भन्ने गीत थियो मेरो होइन। हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न, हामी नेपाली हौँ मलाई त्यति थाहा छ भन्ने गीत निकाल्ने गाली खाएँ मैले। त्यसपछि यहाँ त नराम्रो केही छैन, हामी सबै समान हौँ, हाम्रो एउटै मन छ, हाम्रो एउटै पन छ भन्ने नै थियो त्यसमा पनि। अनि मैले जसको लागि हुन्छ नि सबैलाई चाहिँ समान हो भनेर गीत निकालेँ, अनि उहाँै साथीहरूले विरोध गर्नुभयो मलाई। अनि पछि मैले यो गीतलाई पनि ल ल एउटा विज्ञप्ति निकालेर मैले क्षमा प्रार्थी, म क्षमा चाहन्छु कसैलाई आत्मसम्मान ठेस पुगेको भए कि भनेर मैले पछि फेरि विज्ञप्ति निकालेँ।
हात काट्यो भने कस्तो कलरको रगत आउँदो रहेछ? रातै त हो नि।
रातै हो। ती शब्द सबै शब्द सुनेको छ फेरि सबको रगत रातै हुन्छ होइन भनिन सक्यो शब्द पुरै त्यहाँ चाहिँ नि सबै हामी एक हौँ, हाम्रो मन हुनुपर्छ, हाम्रो आफ्नोपन, हामीसित मेन चाहिँ नेपालीपन र नेपाली मन हुनु पऱ्यो, अरू सबै हामी।
नेताजीहरूलाई राखेर झन् गीत निकालेपछि त झनै धेरै के अरे विरोध।
त्यो पनि साथीहरूले बुझेर होइन कि नबुझिकन विरोध गर्नुभयो कि गर्नुपर्छ भन्ने हिसाबले हो कि त। उहाँका मनले चाहिँ यसले एकदम ठिक गर्यो कि राम्रो भन्ने थियो मनमा चाहिँ होइन, तर मनमा हुँदाहुँदै पनि उहाँले मुखले चाहिँ विरोध गरिदिनु भयो।
यो भ्रष्ट प्रणालीकोबाटमा पनि हजुरको गीत छ होइन, अनि अब नेता बिग्रिएदेखि लिएर सबै छ नि होइन त?
छ त, मैले हाम्रा नेतालाई कुरी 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 भनेको छु होइन, आइज उकालो ट्याप्प टेपी नर्कतिर लैदा भ्रष्टाचारलाई पनि भनेको छु मैले गीत सबै सबै। मैले हाम्रो सिर्जनाले लोकगीतले लोकका मर्म बोक्नुपर्छ, लोकका भाव बोक्नुपर्छ र केही न केही सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने नि हो कि गीतमा चाहिँ होइन। माया प्रेमका गीत मात्रै गीत होइन नि, गीतका धेरै प्रकार छन्, हामीले देशका गीत पनि गाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ बिचमा चाहिँ मैले धेरै भ्रष्टाचार विरोधी गीत पनि गाएँ होइन। अनि कहिलेकाहीँ गाली पनि गरेँ, व्यङ्ग्य गरेँ। हाम्रो नेतालाई चाहिँ जनताको चाहिँ तपाईँप्रतिको दृष्टिकोण यो छ है भनेर हामीले सुनाइदिने हो क्या, सुन्यो भनेदेखि, नसुने त केही पनि लागेन।
उनीहरूलाई सुनाउने कि अरू सबैलाई सुनाउने?
उनीहरूलाई पनि सुनाउने, अरूलाई पनि सुनाउने। त मेन त तिनलाई सुनाउने हो, उनीहरूले पनि सुन्दैनन् फेरि।
त्यो मैले त्यही भन्न लाग्थेँ त, अनि त्यसपछि सुन्छन् त?
कहाँ पाएर सुन्ने देश यस्तो हुन्छ। अब चाहिँ नि नयाँ नयाँ युवा साथीहरू आउनु भएको छ राजनीतिमा होइन, देखिएको छ नि कतिजनाको काम देखिएको छ होइन। अब
उहाँहरूको बारेमा पनि लेख्नु न।
अब लेख्ने हो, बनाउँछु। हामीले राम्रो काम गर्नेलाई त सधैँ पुज्ने हो नि त, राम्रो काम गर्नेलाई, नराम्रो काम गर्नेलाई गाली गर्ने।